दमक नगरपालिकाले केही दिन अघि मात्रै दमकको सब्जी बजारमा बजार व्यवस्थापन गर्ने भन्दै ठूला ठूला सांकेतिक बोर्डहरू बजारको चारै भागमा राखिदिएको थियो। जुन बोर्डमा सवारी साधन प्रवेश गर्ने ठाउँ, निस्कने ठाउँ कहाँ कहाँबाट हो भन्ने प्रष्टै लेखिएको छ। यति मात्र नभएर मालवाहक सवारी साधनहरू पनि बिहान 8 बजेदेखि यता छिराइएको पाइएमा कडाइको साथ कारवाही गरिने बताइएको थियो। तर ती नियमको पालना पटक्कै भएको पाइएन। सबैभन्दा पहिला दमक नगरपालिकाका मेयर रामकुमार थापाको यो भनाइ सुनौ।
हामी आजदेखि निरन्तर रूपमा यसलाई व्यवस्थित गर्ने कुरामा कमी राख्दैनौँ। वास्तवमा ढिलो भएकै हो। हामी सख्त कारबाही गर्छौँ। उहाँहरूलाई जानकारी पनि गराएको छ। उहाँहरूले 8 बजेभन्दा अगाडि जे गर्नुपर्ने सबै कुरा आफ्नो तोकिएको एरियाभित्र व्यवस्थित गरिसक्नुपर्छ र यहाँ आउने मानिसहरूले, उपभोक्ताहरूले सहज रूपमा किनमेल गर्ने, आवतजावत गर्ने व्यवस्था चाहिँ हामी मिलाउँछौँ। कसैले यो निर्णयलाई अवज्ञा गर्यो भने हामी सामान समेत जफत गर्नु मात्र होइन, कारबाही पनि गर्छौँ। यसमा ढुक्क रहनु मेरो।
गत भदौ 12 गते बिहान दमक नगरपालिकाका प्रमुख रामकुमार थापाले उज्यालो खबरको क्यामेरामा बोलेको बोली हो यो। उहाँको बोली सुन्दा त दमक बजार साँच्चै अब आधुनिक बन्दैछ, नियम पालना गजबले हुन्छ भन्ने जस्तै लागेको थियो। तर मेयर साहबको यो बोली केवल बोलीमा मात्रै सीमित भएको छ। यो हामीले भनेको होइन, तरकारी बजारमा जानुभयो भने तपाई आफैले महसुस गर्न सक्नुहुनेछ। तरकारी बजार प्रवेश गर्न पूर्वद्वार र निस्कन पश्चिमको द्वार खुल्ला गरिएको छ। चार दिशामा प्रष्टसँग लेखिएका होर्डिङ बोर्डहरू छन्। तर यहाँ तरकारी किन्न आउने र तरकारी पुर्याउन आउने मालवाहक गाडीहरूलाई पनि यी बोर्ड र नियमको कुनै मतलब नै छैन। जहाँबाट मन लाग्यो त्यहीँबाट हिँडिरहिएको छ। नगरपालिकाको नियमको प्रवाह कसैलाई छैन। अझ यहाँ त दिउँसोको समयमा पनि मालवाहक गाडी बजारको बीचमा रोकेर बाटो नै अवरुद्ध हुने गरी सामानहरू धमाधम अनलोड गरिँदैछ। सब्जीहरू लिएर आउने मालवाहक गाडीहरू बिहान 8 बजे भित्र आएर र तरकारीहरू दिएर गइसक्नुपर्ने हुन्छ। त्यसरी दिएको तरकारी तरकारी व्यापारीले आफ्नो स्टलभित्र नै व्यवस्थापन गरिसक्नुपर्ने नियम छ, तर त्यस्तो हुन सकेको छैन। दिनदहाडे किन फुटपाथ नै छेकेर गाडी तरकारी मण्डीभित्र प्रवेश गराएको भन्ने प्रश्नका K1 च 6177 नम्बरको पिकअपका चालक योगेन्द्र खड्का भन्नुहुन्छ, सरी गल्ती भयो, थाहा पाइन, अबदेखि गर्दिन।
म चाहिँ फर्स्ट टाइम आजसम्म मैले यो सोसियल मिडिया पनि हेरेको थिइनँ। अब दुर्गम क्षेत्रबाट माथिबाट हामी त सरासर आयौँ। मैले बोर्ड पनि हेरिनँ, सामान झार्नुपर्ने मैले यहीँ सदा झार्ने यहीँनिर हो। मैले त्यही सोचेँ, म आजलाई भित्र पसेँ, एकचोटिलाई माफ गर्नु, नेक्स्ट राउन्डदेखि म यो काम गर्नेवाला छैन।
त्यस्तै दमक सब्जी बजारमा सब्जी व्यापार गर्दै आउनुभएका व्यापारी लीलानन्द शाह नगरपालिकाले बजार क्लिन गर्ने अभियान चलाएको राम्रो रहेको प्रतिक्रिया दिनुहुन्छ। तर नियम सबैलाई र सबैमा लागू हुनुपर्नेमा उहाँको माग रहेको छ। घोषित नियमको नियमन गराउन यहाँ नियमित नगर प्रहरीको व्यवस्थापन गराइदिने हो भने यसको सहज कार्यान्वयन हुने उहाँको विश्वास छ।
हामीलाई यो बाटो जुन एकतिर गर्दा नि साह्रै सुविधा भयो, किन अघि सिटीहरू धेरै आउँदै थियो, धेरै मतलब यति ठाउँ हुँदैन थियो मान्छे बाटो छिर्ने। अहिले यति राम्रो भएर एकतिरबाट आयो, एकतिरबाट निस्क्यो, एकदम सुविधा राम्रो बनाएको छ नगरपालिकाले। हामीलाई साह्रै खुसी लाग्यो। हामी पनि यहाँको सर्वजन व्यापारी, ठुलो व्यापारी, यहाँ बस्ने धेरै वर्ष भयो, 59मा यो बजार कायम भयो। तर यो पल्ट चाहिँ नगरपालिकाले साह्रै काम गर्यो। मलाई त साह्रै खुसी लाग्यो। कतिजनाले चित्त दुखो होला, बेग्लै कुरा हो, तर मलाई त साह्रै खुसी लाग्यो। किन हेर्नु कति फर्किलो बाटो बनाएको छ, मान्छे यताबाट आयो यताबाट आयो, हाम्रो चारतिरबाट सामान किन्छ जान्छ, खुसीले आउँछ खुसीले जान्छ। यो कन्ट्रोल गर्ने भनेको अब व्यापारीबाट त मान्छे छैन, कसैलाई फुर्सद कि एकजना त्यहाँ हुनु पऱ्यो साधारण। अब नगरपालिकाले एकजना मान्छे दिनु पऱ्यो, किन दुईवटा गेट छ, दुईवटा गेटमा मान्छे दिनु होइन, यताबाट जाने हो यताबाट निस्किने, यताबाट बाहिर जाने हो यताबाट भित्र पस्ने हो भनेर एकजना नगरपालिकाको मान्छे दिनै पऱ्यो। किन अब हेर्नु व्यापारी, कुनै व्यापारीले तपाईँले त्यहाँ गएर एकजना उभिँदैन, कसैको पासमा टाइम छैन, चाहे हामी होस् चाहे अरू होस्, कुनै व्यापारीले त्यहाँ गेटमा उभिनु सक्दैन। त्यसलाई त नगरपालिका नै मान्छे दिनु पऱ्यो यसको लागि।
वर्षौंदेखिको अस्तव्यस्त भएको यो बजार अहिले फुटपाथ क्लिन गरेर फराकिलो भएको छ। व्यापारीले फुटपाथ मिच्न पाएका छैनन्। बजारको बाहिरपट्टि अनाधिकृत रूपमा दोकान गर्नेहरूको व्यवस्थापन भएको छ, तर केही नियम अझै लागू भएका छैनन्। जुन कुराको अभ्यास नभएसम्म दमक नगरपालिकाले नगर प्रहरी परिचालन गराएर त्यसको नियमन गराउने हो भने दमकको तरकारी बजार साँच्चै राम्रो र व्यवस्थित बजार बन्ने कुरामा कुनै दुई मत छैन।
गुणस्तरीय शिक्षा, रिलायबल युनिभर्सिटीसँगको साझेदारी पाउनुहोस् एउटै छानामुनि। विगत लामो समयदेखि अध्ययनका लागि जापान गन्तव्य बनाउँदै 100% भिजा सक्सेस रेट भएको यस सीहर्स एजुकेसन प्राइभेट लिमिटेड दमकमा